मलाई केन्द्रको तर्फबाट चाहिँ एउटा उद्घाटन गर्ने एउटा जुन अवसर प्रदान गर्नुभएको छ, यसको लागि पनि मैले केन्द्रको तर्फबाट अर्घाखाँची जिल्ला र आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो अब मान्छेलाई लाग्न सक्छ, अब जिल्ला अधिवेशन भन्ने कुरा यो त अलि भव्य एवं भयङ्कर मान्छे ग्यादरिङ गरेर अलि जुलुस सडकमा गएर झन्डा ब्यानर देखाएर नारा जुलुस गरेर यो अधिवेशन गर्ने हो भन्ने जो मान्छेहरूको त्यो आकाङ्क्षा त्यो होला। तर अहिले हामी यहाँहरूको बिचमा के अनुमति माग्न चाहन्छौँ भने अहिले देशको चाहिँ विश्वभरिमा चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि अब यो विश्वभरि नै छाएको कारण यो हाम्रो बाध्यता होइन, यो विश्वभरि नै मानव समुदायलाई कोरोना भाइरसको कारणले गर्दाखेरि यो धेरै मान्छेलाई ग्यादरिङ गर्ने, जुलुस गर्ने, नारा गर्ने, झन्डा ब्यानर लिएर हिँड्ने, धेरै मान्छेलाई धमाका गराएर यस्तो गर्नको लागि अनुमति नभएको कारणले एउटा यो रोग भन्ने कुरो अब यो हामीलाई लाग्छ यो भ्याक्सिन नआउन्जेलसम्म हामी यसको लागि केही भन्न सक्दैनौँ। अहिले हामी यहाँ छौँ, अब हामीलाई पनि कुनै त्यस्तो चाहिँ सङ्क्रमित भएको छ कि भन्ने कुरो पनि ऊ छ। त्यस कारणले पनि अहिले हामीले यो जिल्ला अधिवेशन फेरि हामीले यो विधि र नियमलाई मान्नुपर्ने भएको छ। हेर्नुहोस् हाम्रो सङ्गठनको जस्तो अहिले तपाईँको चाहिँ नि केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीले उनी आफैले बनाएको संविधान र नियम कानुनलाई नमानिकन तोडमोड गरेर अहिले चाहिँ नि अराजक किसिमले उत्रेका छन्। हेर्नुहोस्, त्यस्तै जस्तो हाम्रो यो अहिलेको जनजाति सम्मेलनको हाम्रो एउटा विधान छ, नीति छ, नियम छ, नियमावली छ। त्यो नियमावलीको चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले पहिले हाम्रो केन्द्रीय समितिको बैठक चल्दाखेरि अर्घाखाँची जिल्लाको बारेमा अधिवेशन गर्ने धेरै लामो समय भयो। अब हाम्रो विधानले पनि दिँदैन, फेरि त्यहाँ जति पनि अलिक कार्य समिति साथीहरू हुन्छ त्यसलाई विधानले चाहिँ नि नियम कानुन बढी भइसकेपछि त्यसलाई चाहिँ फेरबदल गर्नुपर्ने हुन्छ भन्ने एउटा बहस चल्यो, छलफल चल्यो। त्यसो भएको कारणले हामीले अधिवेशन गर्नै पर्ने हुन्छ, हाम्रो विधानलाई मान्नै पर्ने हुन्छ। भोलि आएर हामी पनि हाम्रो जनजाति सम्मेलनको विधानलाई मानेनौँ भने हामी पनि उही केपी ओली जस्तै अराजक हुन्छौँ। हेर्नुहोस्, अब जसलाई जे मन लाग्यो त्यही हाम्रो विधानलाई माने पनि भयो नमाने पनि भयो, त्यस्तो हुन्छ। हेर्नुहोस्, त्यस कारणले हामीले के भने बरु चाहिँ हामीले के गरौँ भने प्रतिनिधिमूलक हामीले धेरै मान्छे ग्यादरिङ नगरौँ, थोरै चाहिँ मान्छेहरूलाई चाहिँ प्रतिनिधिमूलक भए पनि हाम्रो चाहिँ यो नियमलाई यो विधानलाई हामीले मान्नुपर्छ र हाम्रो अधिवेशन गरौँ भन्ने कुरो साथीहरूसँग छलफल चलेपछि हामीले अहिले तपाईँहरूलाई चाहिँ नि यो कोरोना महामारीको चाहिँ सन्दर्भमा पनि हामीले प्रतिनिधिमूलक साथीहरूलाई चाहिँ सेलेक्टेड गरेर अनि हामीले यो अधिवेशन हाम्रो यो विधान र नियमलाई चाहिँ पालना गर्नको लागि हामीले यो अधिवेशन गरेका हौँ। एउटा यो कुरो गर्न चाहन्छु। अब अर्को कुरो यहाँ हाम्रो तेस्रो उद्घाटन समारोहमा उद्घाटन कार्यक्रमलाई शुभकामना दिने सन्दर्भमा हाम्रा पार्टीका प्रवक्ता साथीहरू, मोर्चाका साथीहरूले धेरै कुरा बताउनु भएको छ र सारमा कुराहरू आएको छ यो जनजातिको बारेमा। यो जिल्ला अधिवेशन गर्ने के हो, अब अघि हाम्रो झबीजीहरू अरूले पनि भन्नुभयो जनजातिले राजनीति गर्नु हुने कि नहुने, राजनीति गर्ने कि अब राजनीति गर्दाखेरि फेरि अब कस्तो खालको राजनीति गर्ने भन्ने कुरा नि आउँछ। हेर्नुहोस्, अब यहाँ कलाकार रक्तुमका कलाकार साथीहरूले किन पछि पऱ्यो जनजाति भन्ने गीत पनि गाएर जानुभयो। हेर्नुहोस्, यो पछि पर्नुको कारण हो के हो भन्ने कुरो पनि सारमा पार्टीका साथीहरू जनवर्गीय शुभकामना दिने अतिथि वक्ताहरूले भनिसक्नु भएको छ। त्यस कारणले के हो त भन्दाखेरि पहिलो कुरो पार्टीका साथीहरूले यो हाम्रो यो अहिलेको जुन भएको राज्य व्यवस्था छ, यो राज्य व्यवस्थाप्रति जुन पार्टीका प्रवक्ता साथीहरूले जनमोर्चाका साथीहरूले चाहिँ भन्नुभयो नि, त्यस्तै हामीले जनजातिले पनि भन्ने अवस्था आएको छ। किनभने हाम्रो जनजातिको समस्या त थुप्रै छन्, विकराल छन्। हेर्नुहोस्, यो जनजातिको विभिन्न विकराल समस्याहरूलाई अहिलेको यो व्यवस्थाले त मुक्ति दिन त सक्दैन। हेर्नुहोस्, अब जनमोर्चा र मसालले पनि के भन्नु त भन्दाखेरि अहिलेको यो जुन व्यवस्था छ नि, यो व्यवस्थाले त कहाँ तपाईँको चाहिँ जनताका चाहिँ अब यहाँ वर्गका महिलाका जनजातिका युवाका विद्यार्थीका चाहिँ मुक्ति समाधान गर्न सक्दैन, यसले त गर्नै सक्दैन नि। यसको त हामी त विरोधी छौँ, असहमति राख्छौँ, यसको लागि त व्यवस्थै चेन्ज गर्नुपर्ने हुन्छ भनेर प्रवक्ता साथीहरू पार्टीका साथीहरूले भन्नुभयो नि। हो, त्यस्तै जस्तो हामी पनि अखिल नेपाल जनजाति सम्मेलन पनि हाम्रा जनजातिहरूका थुप्रै समस्याहरू छन्, आफ्ना भाषाका, संस्कृतिका, हाम्रा पहिचानका कुराहरू छन्। त्यो व्यवस्थालाई त्यो चाहिँ नि मुक्ति समस्या समाधान गर्नका लागि अहिलेको यो जुन व्यवस्था छ नि, योबाट त सम्भवै छैन नि तपाईँको। त्यस कारणले जनजातिहरूले के गर्नु पर्यो भने यसमा जनजातिहरू पनि सचेत बन्नु पर्यो, राजनीति गर्नु पर्यो। राजनीति गरेर हामीले एउटा चाहिँ सबै जनजातिहरूलाई गोलबन्धक बनाउनु पर्यो। त्यो भएर हाम्रो चाहिँ आमूल परिवर्तन गरिसकेपछि मात्रै अब हाम्रा पार्टीका प्रवक्ता साथीले भन्नुभयो यो नेपालमा चाहिँ नौलो जनवादी क्रान्ति गरेपछि मात्रै बल्ल समाधान हुन्छ भन्नुहुन्छ। अब फेरि तपाईँहरूलाई कतिपय यहाँ जनजातिका कैयौँ मान्छेहरूले के भन्छन् त भन्दाखेरि यो चाहिँ नि तपाईँको चाहिँ नि यो अखिल नेपाल जनजाति सम्मेलनले चाहिँ तपाईँको चाहिँ नौलो जनवादी क्रान्ति साम्यवाद समाजवादमा पुग्ने काम कुरा गरेर यो त पार्टीको लाइनको कुरा गर्छ, यस्ता पार्टीको पछाडि लाग्नुहुन्छ? जनजातिले त हाम्रो जातिको कुरा गर्नुपर्छ। मगरले मगरको कुरा, गुरुङले गुरुङको कुरा, राईले राईको कुरा, लिम्बूले लिम्बूका कुरा, तपाईँको चाहिँ कोचेमेचेले कोचेमेचे कुरा गर्नुपर्छ त। कहाँको त राजनीति कुरा गर्नुहुन्छ? यो भयो त गलत हुन्छ। त्यसकारण यो राजनीतिको पछाडि लागेर हुन्न। यो जनजातिलाई भर्याङ बनाउँछन् राजनीतिक पार्टीहरूले, हामीलाई भोट भर्याङ बनाएर उनी माथि सत्तामा जाने, सत्तामा गइसकेपछि उनीहरूले चाहिँ हामीलाई चाहिँ अब गर्ने भन्ने त्यो कतिपय कुरामा सत्य पनि हो, फेरि यथार्थ पनि छ क्या। फेरि अब हामी जनजातिहरू किन पछि पऱ्यौँ त भन्दाखेरि समस्या यही हो। त्यो भएर अघि झबीजीले पनि भन्नुभएको के जनजाति राजनीति किन नगर्ने, गर्नु पर्यो, सचेत बन्नु पर्यो नि त। हाम्रो अधिकारको लागि, हाम्रो हकको लागि, हाम्रो हितको लागि जनजाति नबोल्ने। फेरि पार्टीले भनेकै छ, जनमोर्चा र चाहिँ राष्ट्रिय जनमोर्चा के भनेको छ भने समग्र यो समाज, यो मानव नेपालको मानव समाजमा वर्गको त भएको छ, यो वर्गीय समस्यालाई समाधान नभएसम्म कुनै पनि वर्गहरूको मुक्ति हुन सक्दैन। त्यो वर्गहरूको मुक्ति हुनको लागि के गर्नु पर्यो? आमूल परिवर्तन हुनु पर्यो। आमूल परिवर्तन हुनको लागि के गर्नु पर्यो? सबै वर्गहरूको चाहिँ एकजुट हुनु पर्यो। महिलाले आफ्नो समस्या, विद्यार्थीले आफ्नो समस्या, शैक्षिक समस्याहरू, युवाले आफ्नो, ल हेर्नुहोस् त युवाहरू चाहिँ लाखौँ लाख चाहिँ युवाहरू अहिले विदेशमा जानु परेको छ। त्यो नेपालमा यो व्यवस्थाले राम्रो व्यवस्था आएर चाहिँ तपाईँको चाहिँ यो युवाहरू त्यत्रो युवाहरूलाई चाहिँ तपाईँको यहीँ व्यवस्था रोजगारी दिएको भए चाहिँ किन विदेशमा जानु पर्थ्यो? अनि मजदुरहरूले मजदुरको समस्या, किसानहरूले आफ्ना कृषि, ल हेर्नुहोस् त अहिले तपाईँको चाहिँ पार्टीका साथीहरूले भन्नुभयो अब कृषिहरूको चाहिँ यत्रो चाहिँ खेत जमिन, खेत चाहिँ बारी चाहिँ बाँकी छ। अब सरकारले चाहिँ तपाईँको बङ्गलादेशबाट चाहिँ नि मल लिएर किसानहरूले वितरण गर्छन् भन्छ, तर ल्याउँदै ल्याउँदैन। हेर्नुहोस् कहाँ भयो त भने मल किन्दाखेरि ठेकेदारलाई पनि दिनुपर्ने हेर्नु सरकारले। त्यो ठेकेदारले चाहिँ सरकारलाई चाहिँ अलिकति पैसा नदिएपछि तपाईँको त्यो नदिएपछि कसरी मल ल्याइदिन्छ उसले? हेर्नुहोस् जहाँ पनि तपाईँको के छ त भने भ्रष्टाचार छ, तस्करी छ, अन्याय छ, अत्याचार छ, शोषण छ, दमन छ। त्यसकारण यी सबै सब कुराहरूलाई चाहिँ एउटा आमूल परिवर्तन नगरेसम्म र तपाईँको चाहिँ यो चाहिँ हाम्रो सबै यो चाहिँ हाम्रो नेपालका चाहिँ वर्गहरूको चाहिँ एउटा चाहिँ सचेत वर्गहरू चाहिँ सङ्गठित नभएसम्म, मजदुरले मजदुरको सङ्गठनबाट, जनजातिले जनजातिको सङ्गठनबाट, महिलाले महिलाको सङ्गठनबाट, विद्यार्थीले विद्यार्थीको सङ्गठनबाट, ट्रेड युनियनले किसानले किसानको समस्याबाट, अहिले बुद्धिजीवीले बुद्धिजीवीहरूको ठाउँबाट, यी सबै वर्गहरू चाहिँ एकजुट नभएसम्म र एकगत नभएसम्म कुनै पनि चाहिँ तपाईँको यो नेपाललाई आमूल परिवर्तन नभएसम्म अहिलेको यो राज्य व्यवस्थाबाट चाहिँ नि तपाईँको हाम्रो मुक्ति हुन सक्दैन। यसको लागि एकजुट हुनुपर्छ। अब पार्टीका साथीहरूले अहिलेको व्यवस्थासँग राज्य व्यवस्थासँग हामी असहमति राखौँ छ, त्यसकारण यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरो गर्नुभयो नि। त्यस्तै छ त हाम्रो जनजातिले पनि त्यही हो, अहिलेको व्यवस्थासँग हाम्रो असहमति छ। किन भन्दाखेरि सरकारले के भनिदियो भन्दाखेरि तपाईँको नेपालमा आदिवासी कुन कुन जातिहरू हुन् र जनजाति कुन कुन भन्ने बारेमै तपाईँको व्याख्या विश्लेषण गरिदिन्न। हेर्नुहोस् समस्या यो छ क्या, हेर्नुहोस् हो त्यहाँनिर हाम्रो चाहिँ समस्या हो। हामीले पनि अहिलेको यो व्यवस्थाले चाहिँ हाम्रो जनजातिहरूको चाहिँ समस्या समाधान गरेन, किनभने हाम्रो व्याख्या जनजाति सम्मेलनको व्याख्या चाहिँ छुट्टै प्रकारको छ। आदिवासी भनेको चाहिँ सुरुदेखि नेपालमा बसोबास गर्ने जाति को हो? गुरुङ हुनसक्छ, मगर हुनसक्छ, राई लिम्बू हुनसक्छ, छेत्री बाहुन ब्राह्मण हुनसक्छ, खस हुनुपर्छ, त्यसको त हेक्का राख्नु पर्यो नि त। अनि सरकारले के डिफाइन गरिन्छ उसका एउटा तपाईँको के छ भन्नुहुन्छ भने तपाईँको सरकारको मातहतमा रहेको जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने छ एउटा, त्यो त्यसले चाहिँ त थोरैभन्दा थोरै चाहिँ एउटा बजेट चाहिँ डिस्ट्रिब्युसन गरिन्छ। त्यो डिस्ट्रिब्युसन गरिदिएपछि त्यसले के गर्दा भन्दा जनजातिहरूको चाहिँ उत्थान गरिदियो है भनेर भनिदिन्छ। अनि त्यसले चाहिँ केही गर्नेवाला छैन। अनि डिफाइन के गरिदिन्छ भन्दाखेरि आदिवासी जनजातिहरू एउटै हुन् भनिदिन्छ यहाँ सरकारले। अब यो हाम्रो चाहिँ पहिलेको हाम्रो सङ्गठनका चाहिँ डाक्टर ओम गुरुङको संयोजकत्वमा चाहिँ आदिवासी जनजाति एउटा आयोगहरू पनि बने हेर्नु। उनीहरूले के गर्दै त भनेको आदिवासी जनजाति भनेका एउटै हुन् भन्नेपछि समस्या अब सरकारले पनि त्यही कुरालाई विश्वास गरेपछि आदिवासी एउटै हुन् भन्ने यो कुरामा हाम्रो असहमति हो। यो राज्य व्यवस्थाले चाहिँ आदिवासी र जनजातिको डिफाइन चाहिँ छुट्टा छुट्टै गरिदिनु, परिभाषा छुट्टा छुट्टै गरिदिनुपर्छ। हाम्रो भनाइ जनजाति सम्मेलनको भनाइ के हो त भन्दाखेरि आदिवासी भनेको सुरुदेखि नेपालमा बसोबास गर्दै आएका चाहिँ जातिहरू को को हुन् र चाहिँ आफ्नो भाषा संस्कृति आफ्नो चाहिँ भएका चाहिँ जातिहरू चाहिँ जनजातिहरू हुन्। र मानव विकास सूचाङ्कको आधारमा र वैज्ञानिक तथ्यका आधारमा चाहिँ आदिवासी र जनजातिहरूको चाहिँ परिभाषित गरिदिनुपर्छ। यसो भयो भने नेपालमा कतिवटा अघि भन्नुभयो नि पूर्ववक्ता साथीहरूले, नेपालमा कम्तीमा पनि नेपाल सरकारले है, नेपाल सरकारले गरेको चाहिँ करिब 59वटा चाहिँ जातिहरू छन्, 125वटा भाषाभाषीहरू छन्। गुरुङ, मगर, राई, लिम्बू, तामाङ, भोटे, शेर्पा, थकाली, छन्त्याल, मधेसी, अब कोचे, मेचे के के हो त्यो त थुप्रै 120वटा भाषाहरू छन्। हेर्नु, धर्मको नाममा तपाईँको के छ, बौद्ध, हिन्दू, इस्लाम, मुस्लिम, अनि तपाईँको चाहिँ नि अब लगायतका 8-10वटा चाहिँ 9वटा जति भाषाहरू छन्। हेर्नु, त्यसले गर्दाखेरि हामीले भन्न खोजेको के हो र यस्तो अवस्था हाम्रो सबै समाज विभिन्न जाति हामीले भन्ने आएको होइन, नेपाल एउटा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। यसमा सबै जात जातिहरूको समावेश एकता भएको देश हो। यस्तो अवस्थामा एकातिर राज्यले चाहिँ आदिवासी र जनजाति एउटै हुन् भनेर चाहिँ व्याख्या गरिदिने, अनि त्यसको उदाहरण त्यति देख्यौँ त हामीले। योभन्दा 62-63 सालको आन्दोलनमा नेपाल आदिवासी जनजाति महासङ्घ र त जातीय सङ्गठनहरूले के गरे त भन्दाखेरि हामीलाई त जातीय राज्य चाहिन्छ, हामीले पार्टी साथीको कुरा गर्दै हामीलाई जातीय राज्य भयो, मगरलाई छुट्टै राज्य, गुरुङलाई छुट्टै राज्य, लिम्बूलाई छुट्टै राज्य, तामाङलाई छुट्टै राज्य, हिमालयलाई हिमाल राज्य, शेर्पालाई छुट्टै राज्य, यो चाहिन्छ, यो भयो नभएसम्म हुन्न भनेर तोडफोड सारा दुनियाँ गरे। छेत्री बाहुन त देख्नै नहुने तपाईँको नाकै काटिदिने हेर्नुहोस् तपाईँको, त्यो गरे नि उनीहरूले जनजातिहरूले। त्यो कसले उचालिदियो त भन्दाखेरि पश्चिमाहरूले चाहिँ साम्राज्यवाद शक्तिहरूले नेपाल अब चाहिँ के हो त भन्दा चाहिँ विदेशी राष्ट्र शक्तिहरूले पनि नेपालमा चाहिँ अब एउटै मात्र चाहिँ विकल्प उनीहरूले के देखाएका छन् त भन्नुहुन्छ भने नेपालका हरेक राजनीतिक पार्टीहरूलाई उनीहरूले पालै पालो चाहिँ टेस्ट गरिसकेका छन्। माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, तपाईँको लागि तपाईँको केपी ओली लगायतका झलनाथ खनाल लगायतका सबै बाबुराम भट्टराई लगायतका मधेसीबारीका नेता सबैलाई टेस्ट गरिसकेका छन्। उनीहरूको स्वार्थ अनुसार चाहिँ त्यो नेपालको सरकारले चाहिँ काम गरिदियो भने त्यो ठिक हुने, यदि त्यस्तो गरिदिएनन् भने के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब भत्ताभुङ्ग हुने। र नेपालका राजनीतिक पार्टीहरूले के त भन्दाखेरि उसले भनेको काम गरेपछि प्रधानमन्त्रीको कुर्सी बस्ने, मन्त्री खान पाइने, यदि उसले भनेको मैले गर्दिनँ भन्यो भने प्रधानमन्त्री कुर्सी चाहिँ आउट, मन्त्री खान नपाइने, यस्तो चाहिँ चलेको छ हाम्रो नेपालमा। यो अहिलेको इतिहास हो, यो त संरचना यस्तै छ। हेर्नुहोस् तपाईँको यो तपाईँको चाहिँ 2015 सालमा जननिर्वाचित बीबी कोइराला चाहिँ जब मेलमिलापको जननिर्वाचित भएर आए त्यति बेला उनको मन्त्रीमण्डलमै तपाईँको चाहिँ भारतीय साम्राज्यका चाहिँ तपाईँको चाहिँ नि ठुल्ठुला अफिसरहरू चाहिँ उनकै चाहिँ क्याबिनेटमै त तपाईँका चाहिँ फाइल त्यही मन्त्री उमा चाहिँ के निर्णय गर्छ नेपालले, नेपालको मन्त्री परिषदले भनेर उनी फाइल पल्टाएर उनी त्यहीँ बस्थे अरे। हेर्नुहोस्, भनेपछि त त्यो अहिलेको कुरो त होइन नि त, यो त पहिल्यैदेखि नै तपाईँको चाहिँ नेपालको यो राज्य सत्ता कसले सञ्चालन गर्दै आएर छ भन्ने कुरा त तपाईँको त्यो दिन प्रतिदिन यसरी आइरहेको छ। अब नेपालको चाहिँ नि सन्दर्भमा त तपाईँको राज्य सञ्चालन त गर्नेहरू त तपाईँको चाहिँ के गर्दैछन् त भन्नुहुन्छ भने हामीलाई चाहिँ भोट भर्याङ बनाउने अनि चाहिँ प्रधानमन्त्री माथि गएर चाहिँ तपाईँको चाहिँ के गर्ने भएपछि अब आफ्ना आफ्ना नातावाद कृपावाद गर्ने कि त्यो पनि अहिले अघि नै भन्नुभयो नि पूर्ववक्ता साथीहरूले। अब सरकारले चाहिँ नि 62-63को आन्दोलन पछाडि चाहिँ एउटा चाहिँ अहिले राम्रो चाहिँ संविधान बनाएको थियो। 72को चाहिँ नि संविधान चाहिँ जारी गर्ने बेला त्यति बेला नेपाली काङ्ग्रेसका सुशील कोइराला प्रधानमन्त्री थिए। त्यसमा चाहिँ प्रचण्ड र केपी ओली चाहिँ तिनैजनाको पार्टीको चाहिँ नि त्यो भएपछि चाहिँ संविधान चाहिँ बन्यो। भारतले के भनेको थियो भन्दाखेरि चाहिँ सुशील कोइरालालाई यो संविधान जारी नगर है नगर, हाम्रो सहमति नभएसम्म भनेको थियो। त्यत्रो तोडफोड भएको छ, सारा दुनियाँ भएको छ। अब नेपालमा जातीय राज्य गराउने, अब साम्राज्यवादी शक्तिहरूले नेपालका जनजातिलाई उचालिदिएका छन्। अनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ तिमीलाई जातीय राज्य, मगरले छुट्टै राज्य खोज, तामाङले छुट्टै राज्य खोज, गुरुङले छुट्टै राज्य खोज, अब त्यो भइदिएपछि उनीहरू तोडफोड तपाईँको पुरै चाहिँ मान्छेलाई चाहिँ नि एउटा राष्ट्रिय साम्प्रदायिकता बनाउने जस्तो काम गरे। त्यो गरिसकेपछि अहिले के गरे त उनीहरूले एउटा विकल्प के देखाएको छन् त भन्दाखेरि नेपाल त एउटा बहुजाति भएको, बहुभाषा भएको, विभिन्न जात जातिले आफ्ना आफ्ना भाषाहरू बोल्ने, बहुसांस्कृतिक भएको, विभिन्न जनजाति जात जातिहरूको आफ्नो संस्कृतिहरू छन्, यति राम्रो मिलेको। तपाईँ फाइनर्स कन्ट्रीका मान्छेहरू कोही टुरिस्टमा ट्रेकिङ गर्नु टुरिस्टमा आयो भने उनीहरूले हाम्रो नेपालको चाहिँ संस्कार संस्कृति भाषा भाषी उनीहरू कति मक्ख पर्छन् उनीहरू। हेर्नुहोस्, ओहो नेपाल त यस्तो राम्रो ठाउँ रहेछ कि त्यहाँका चाहिँ विभिन्न जात जातिहरू कति राम्रो भाषा संस्कृतिहरू, अनि खै कम छन् कतिपय अलिकति निकै नकारात्मक खालको संस्कारहरू पनि छ हाम्रो जात जातिहरूमा। तैपनि विदेशीहरूले के भन्छ त भन्दाखेरि ओहो यस्तो मिलेको देश रहेछ यो नेपाल त।
यो जनजाति यहाँका चाहिँ जात जातिहरू यस्तो मिलेका, उनीहरूको भाषा संस्कृति आफ्नो आफ्नो किसिमका, उनीहरूको कल्चर पनि आफ्नो किसिमका, यति राम्रो चाहिँ नि जात जातिहरू भएको भने तपाईँको चाहिँ थुप्रै चाहिँ नि विदेशीहरूले चाहिँ नि खुब प्रशंसा गर्छ हेर्नुहोस्। हामी त्यसमा मक्ख पर्छ हेर्नुहोस्। अहिले साम्राज्यवादी शक्तिहरूले के गर्दै भने यो जनजातिको भित्र चाहिँ पस्न पाएपछि अब यिनलाई उचालिदिएपछि तपाईँको के हुन्छ भन्दाखेरि अब वास्तवमा त महत्त्वपूर्ण भूमिका त जनजातिहरूको हुन्छ नि हेर्नुहोस्। उनीहरूलाई चाहिँ भित्र यो जातीय राज्यमा लगाइदिएपछि त के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब त्यतापट्टि लाग्छन्। त्यतापट्टि लागेपछि यो चाहिँ नेपालको राष्ट्रियता कमजोर हुन्छ। त्यो कमजोर भएपछि हामीले आफ्नो स्वार्थ चाहिँ त्यहाँ लान पाउँछौँ भनेर चाहिँ साम्राज्यवादी शक्तिहरूले उचालिदिए हेर्नुहोस्।